दर्शकवृन्द, अमेरिकी नौसेनाको नाकाबन्दीबीच इरानले कडा चेतावनी दिँदै आफ्ना अधिकार पूर्ण रूपमा सुरक्षित नभएसम्म हर्मुज स्ट्रेट नछोड्ने बताएको छ। इरानका सर्वोच्च नेता मोजताबा खामेनाईका सैन्य सल्लाहकार मोहसिन रेजाईले प्रेस टेलिभिजनसँगको अन्तर्वार्तामा यस्तो भनेका हुन्। यो जलमार्ग इरानका लागि अत्यन्त महत्त्वपूर्ण रणनीतिक बिन्दु हो। हामी आफ्नो आर्थिक तथा समुद्री हितको रक्षा गर्न यो स्ट्रेटमा नियन्त्रण कायम राख्नेछौँ, उनले भने। रेजाईले प्रश्न गरे, यदि इरानको नौसेना कमजोर छ भने अमेरिकी जहाजहरू हर्मुज स्ट्रेट पार गर्न किन डराउँछन्? उनले थप्दै भने, पछिल्ला सम्झौताहरूबाट सिकेका पाठ अनुसार अब नयाँ सम्झौता अझ सतर्कतापूर्वक र आर्थिक मुद्दालाई प्राथमिकता दिएर गरिनेछ। अब वार्ताका शर्तहरू इरान आफैले निर्धारण गर्नेछ। युरेनियम एनरिचमेन्ट अधिकारमा सम्झौता हुँदैन। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले परमाणु कार्यक्रम अन्तर्गत युरेनियम एनरिचमेन्टको अधिकारमा सम्झौता नहुने बताएका छन्। इरानले आफ्नो परमाणु कार्यक्रम अन्तर्गत युरेनियम एनरिचमेन्टको अधिकारमा कुनै सम्झौता गर्दैन, उनले भने। तेहरानमा बुधबार आयोजित पत्रकार सम्मेलनमा बकाईले अगाडि भने, यो अधिकार अन्तर्राष्ट्रिय कानुन अन्तर्गत वैध छ। जबसम्म इरान परमाणु अप्रसारण सन्धि एनपीटीको सदस्य छ तबसम्म शान्तिपूर्ण एनरिचमेन्टको पूर्ण अधिकार उसलाई छ। उनले पश्चिमी मिडियाको अड्कलबाजीलाई खारेज गरिदिए। कुनै पनि सम्झौता गर्नु अघि व्यापक ढाँचा तयार हुनुपर्छ। यदि एउटा पक्षले आफ्नो बाचा पालना गरेन भने अर्को पक्षले पनि आफ्नो दायित्व घटाउने अधिकार राख्छ, उनले भने। यो घटनाक्रमले हर्मुज स्ट्रेटलाई लिएर अमेरिका र इरानबीच तनाव थप चुलिएको देखिएको छ। विश्व बजारमा तेल तथा ऊर्जा आपूर्तिमा ठूलो प्रभाव पर्न सक्ने आशंका गरिएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।